धरान अहिले चाहिँ अत्यन्तै पारदर्शी भएर अगाडि बढिरहेको छ। हाम्रो धरानको कार्यपालिका बैठक पारदर्शी छ, तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ हामीले के बोल्छौँ भनेर साथीहरूले बाहिर ल्याइदिइहाल्नुहुन्छ। त्यसो भएर चाहिँ नि आउने कार्यपालिका बैठकमा तिनवटा वाडाका चाहिँ वडावासीहरूलाई परेको समस्याको बारेमा हामी त्यहाँ कार्यपालिका बैठकमा तपाईँहरूका चाहिँ पिरमाला राख्छौँ। स्थानीय सरकारले कति जमिन चाहिँ जलाधार क्षेत्रभित्र हो, कति होइन, त्यसको चाहिँ छानबिन गरेर छिटो फुकुवा गरेर मेरा नागरिकलाई अप्ठ्यारो पर्यो भनेर पहल कदम लिनुपर्छ। त्यो लिने निकाय भनेकै स्थानीय सरकार हो। त्यसका निम्ति अब आउने कार्यपालिकाको बैठकमा कार्यपालिकाको सदस्यको हैसियतले तपाईँहरूका पीडा, तपाईँहरूलाई परेका मार्गा नगर प्रमुख समक्ष, सिङ्गो यो तीन तहको सरकार, केन्द्रीय सरकार समक्ष यहाँको आवाज त्यहाँसम्म पुग्ने गरी हामी न्यायको पक्षमा, समानताको पक्षमा, तपाईँहरूलाई परेको चाहिँ पीडाको पक्षमा हाम्रो मत जाहेर गर्छौँ र चाहिँ सत्यको पक्षमा हामी हाम्रो आवाज चाहिँ राख्छौँ। जो 13 नम्बर वडावासी, 4 नम्बर वडावासी लामो समय, 20 नम्बर वडावासी लामो समयदेखि पीडामा हुनुहुन्छ, उहाँहरूको पीडालाई सम्बोधन गर्नुपर्छ। हिजो चाहिँ नि तपाईँको सट्टा भर्ना नपाएका जो मान्छे हुनुहुन्छ उहाँहरूको जग्गा चाहिँ रोका हुँदैन। सट्टा भर्ना पाएको जग्गा नेपाल सरकारले लिनुपर्छ, त्यसमा धरान नगर सरकारले पनि सहयोग गर्नुपर्छ। हामी त्यो विषयमा काहीँ कन्फ्युजन हुँदैन, त्यो कुरामा क्लियर हुनुपर्छ भन्ने कुरा राखेँ। जो जसले हिजो जलाधारको नाममा सट्टा भर्ना पाए, जो जसले जग्गा चाहिँ सट्टा भर्ना पाए, तिनको जग्गा चाहिँ नेपाल सरकारले लिनुपर्छ, त्यसमा दुई मात्रै छैन। त्यहाँ नागरिकका दैनिक जनजीविका समस्यामा ठुलो समस्या पारेको छ। उसका सन्तानको चाहिँ पठन पाठनका समस्या, रोजगारीका समस्या, घर व्यवहारका समस्यामा चाहिँ ठुलो समस्या छ। त्यसका निम्ति स्थानीय सरकारले कति जमिन चाहिँ जलाधार क्षेत्रभित्र हो, कति होइन, त्यसको चाहिँ छानबिन गरेर छिटो फुकुवा गरेर मेरा नागरिकलाई अप्ठ्यारो पर्यो भनेर पहल कदम लिनुपर्छ।